म राईनास नगरपालिकाको कार्यालयमा आइपुगेको छु। म अब यो कार्यालयको भित्र छिर्दैछु। यहाँका जनप्रतिनिधिहरू र यहाँका कर्मचारीहरूले कसरी काम गरिरहेका छन् त्यो म तपाईँहरूलाई देखाउँछु। आउनुहोस्, सँगै जाउँ। म उपल्लो तल्लामा आइपुगेको छु। यति बेला यहाँ राम्रा राम्रा के लेखिएको रहेछ, फलफुल जे होस्, अन्डा, यस प्रकारले यो स्वास्थ्यको दृष्टिकोणले पनि राखिएको हुनसक्छ। म अहिले भित्र आइपुगेको छु। यो ढोका बन्द रहेछ। खड्कबहादुर गुरुङ नगर प्रमुख, खै साँचो त लगाएको छैन। ल, उहाँको कार्यकक्ष, नगर प्रमुख खड्कबहादुर गुरुङ कता हुनुहुन्छ, कार्यकक्षमा हुनुहुन्न। यो रमाइलो कार्यकक्ष पनि छ, कोही पनि छैन। खै जनप्रतिनिधिलाई घेरेको हुन्थ्यो अरू सबै ठाउँ। अहिले 3:56 गएको छ। यहाँ अर्को छ, नगर उपप्रमुख पुष्पराज खनाल, लेखा शाखा लेखिएको छ 203 नम्बर। खै के हो, लेखा शाखाभित्र पुष्पराज खनाल हुनुहुन्छ होला। म गएँ भित्र। ल, पुष्पराज खनाल स्टिकर यहाँ छ। कार्यकक्ष चाहिँ कुर्सी टेबल मात्रै छ। यहाँ पनि खासै जनता नआउने रहेछ के अरे, जनप्रतिनिधिहरू घेरेर बस्थे अरू अरू पालिकामा, यहाँ चाहिँ देखिएको छैन। सबै यो सबै रित्तै छ यहाँ। ल, म बाहिर निस्केँ अरू ठाउँ फेरि। प्रमुख प्रशासकीय अधिकृत धनेश्वर पौडेल हुनुहुन्छ। यति बेला यहाँ सेवाग्राही धेरै हुनुहुँदो रहेछ। नमस्कार प्रमुख प्रशासकीय अधिकृत अहिले व्यस्त हुनुहुन्छ। सेवाग्राहीहरू धेरैजना आउनुभएको रहेछ, जनप्रतिनिधिहरू पनि छैन। प्रमुख प्रशासकीय अधिकृतले सम्बोधन गर्दै हुनुहुन्छ जहाँसम्म लाग्छ सेवाग्राहीलाई। राम्रै विषय हो यो। योजना र लेखा शाखा हो। ल, यहाँ चाहिँ सेवाग्राहीहरू टन्नै हुनुहुन्छ। योजना सम्पन्न र भुक्तानीको कामले सेवाग्राहीहरू आउनुभएको जस्तो देखिन्छ। यो प्राविधिक शाखा हो। प्राविधिक शाखामा कार्यरत हुनुहुन्छ कर्मचारीहरू। महिला तथा बालबालिकाको सेक्टर राईनास नगरपालिकाको। ल, यहाँ पनि कार्यरत नै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यहाँ स्तनपान कक्ष लगायत जहाँसम्म लाग्छ यही नै होला नगरपालिकाले प्रयोजन गरेको, छुट्टै चाहिँ छैन। जस काम चलाउ चाहिँ देखि स्तनपान कक्ष।
स्तनपान कक्ष तल छ। यहाँ व्यवहारिक गर्न सकिने।